नाम भनिदिनु न दिदी।
नाम भनिदिनु त।
देवी। दिदी यो घर कता हो नि? यो भक्का, तर यो तराईतिर चाहिँ एकदम फेमस रहेछ क्या भक्का, जाडो महिनामा एकदम फेमस।
जाडो
एउटाको 30 रुपियाँ होइन त दिदी?
तपाईँले बिहान कति बज्नुहुन्छ?
ए दिदी तपाईँले कति कति दिनमा कति बेच्नुहुन्छ? हजुर।
दिनभरिमा 1500 1600।
ए भनेपछि एकदम एकदम राम्रो काम गरिरहनु भएको छ है।
यहीँ पनि यहीँ गइरहेछ।
बिहान पनि आउनुहुन्छ नि त।
होइन यो त के त जाडो महिना त निकै ऊ हो नि त, शरीर तताउँछ कि यसले।
यो भक्काको ग्राहकहरू हुन्
हो यी सबै भक्काको ग्राहक है।
भक्का स्पेसल यो नयाँ रेसिपी।
कस्तो लाग्यो तपाईँलाई यो भक्का?
कस्तो लाग्यो भक्काको?
एकदम मिठो, फर्स्ट टाइम टेस्ट गरेको, एकदम एकदम राम्रो।
एकदम मिठो छ होइन त? ए भनेपछि यो चाहिँ सबैजनाले चाहिँ एकचोटि चाख्नै पर्छ है।
हजुर एकदम।
एकदम
ल ठिक छ। ल है साथीहरू, यो चाहिँ ठ्याक्क यहाँ यो बिजी मलको ठ्याक्कै अगाडि एकजना दिदीले यहाँ भक्का बनाइरहनु भएको छ है।
बिजी मलको
निकै स्वादिष्ट छ भन्दै हुनुहुन्छ। अब म नि यहाँ चाख्न गइरहेको छु है।
भक्का भक्का जिउ पक्का पक्का।
यसले चाहिँ दिदीले पनि चाखेको कस्तो लाग्यो दिदी तपाईँलाई?
बनाएको देखेको नि फर्स्ट टाइम हो, खाएको नि फर्स्ट टाइम हो।
मैले त धेरै पटक खाइसकेँ हो।
हो र?
उहाँ त्यही भएर धेरै भक्का हुनुहुँदो रहेछ।
ए हो ल, ए
भक्का खाएर पक्का भएर मात्रै
उहाँले चाहिँ धेरै भक्का बनाउनु भएको, भक्का सुक्नु भयो क्या।
भक्का खाएर पक्का ठिक छ। ल मैले चाहिँ फर्स्ट टाइम यहाँ यो चाहिँ चाख्न गइरहेको छु है, कस्तो हुँदो रहेछ। दाइको के फर्स्ट टाइम हो?
होइन, म धेरै धेरै
एकचोटि खानु भइसक्यो है। ल ठिक छ।
मोमो चाउमिन भन्दा पक्का भन्दै
ओ एकदम एकदम। अनि यो त मोमो चाउमिन भन्दा तपाईँ यहाँ त तेल सेल केही हुँदैन, चिल्लो चाप्लो केही हुँदैन है। त्यही त नि। यसले त चिल्लो सिल्लो केही हुँदैन, ग्यास्ट्रिक स्यास्ट्रिक केही हुँदैन है।
एकदम स्पेसल प्योर चामल, नो मिसकट,
एकदम स्पेसल प्योर चामल,
अर्ग्यानिक
अर्ग्यानिक।
अर्ग्यानिक हो,
छैन नि, यसमा के छ?
केही छैन त्यहाँ।
टमाटरको अचार छ, चिनी हुँदैन,
त्यो चिनी चाहिँ हुन्छ होला है, चिनी हुँदैन?
सोध्यो भने आफूलाई कुन टेस्ट लाग्छ त्यो चाहिँ बनाइदिँदो रहेछ। चिनीहरू
अहिले चाहिँ दिदीले चिनी मिसाउनु आए भए, तर गुलियो चाहिँ हुन्छ है।
मिसायो भने हुँदो रहेछ।
यसो अब चामलको कुटेर बनाएको हुन्छ क्या पिसेर।
ल आयो भक्का भक्का चाउमिन
ल आउनुहोस् भक्का खानुहोस् है, जिउ तताउनुहोस्, भक्का खानुहोस्, जिउ तताउनुहोस्। ल ठिक छ। ल एकजना दिदीले निकै यहाँ चाहिँ सबैजनालाई
तिमीलाई म
मिहिनेत गर्दै हुनुहुन्छ।
चाहिँ भक्का बनाउँदै जाडोमा चाहिँ सबैलाई न्यानो बनाउँदै हुनुहुन्छ। ल ठिक छ।
यहाँ ग्राहकहरू धेरै धेरै थपिँदैछन् पक्का पक्का हुनलाई।
धेरै छ ल। त्यही त नि हो, त्यही त नि।
भक्का खाएर
ल ठ्याक्कै यो चाहिँ यो बिजी मलको ठ्याक्कै अगाडि छ। तपाईँहरूलाई पनि खान मन लाग्छ भने चाहिँ यहाँ आउँदा हुन्छ। तर फेरि चाहिँ नगरपालिकाले चाहिँ समस्या बनाउँछ होला नि दिदी, बनाउँछ है।
समस्या त्यहाँ छ
त्यही त नि समस्या। अब के गर्ने अब चाहिँ यहाँ अब गरी खाने मान्छेहरूलाई यहाँ गर्न दिँदैनन् क्यारे है। यो त राम्रै हो नि, यो त सबैलाई न्यानो बनाउने, सबैलाई उ गर्ने होइन।
हामीले भने एउटा सानो गाडा बनाएर हिँड्यो भने
होइन अहिले गाडालाई पनि समस्या छ है।
गाडालाई पनि नगरपालिका।
गाडालाई पनि
अब मान्छेको त्यहाँभित्र पसल गर्नेको दिनमा 1500 बिहान मान्छेले कमाउनु 1500 सरकार कमाउनु लाख जन्म 10 बजी आएर चाहिँ पकाएर उठाएर बेच्नु। अनि अहिले त्यो गाडा बिहान गर्दाखेरि
तपाईँ त माथितिर डाँडातिर त डेटिङ स्पोटतिर गएर ट्याक्क यहाँ चौरमा लिएर बस्यो भने झन् बेसी बिक्री हुन्छ होला।
खाएर।
ए त्यहाँ त जाडोमा
ल आयो आयो भक्का भक्का चाउमिन मोमो भन्दा पक्का।
पक्का हो।
हो, एकजना दाइले यहाँ क्यामेरा सपोर्ट गरिरहनु भएको छ है। ठिक छ, यो एकदम तपाईँ है चिनी सिनी केही छैन। यो खाएपछि तपाईँको शरीर चाहिँ न्यानो तातो चाहिँ मैले महसुस गरिसकेको छु।
तपाईँको एउटाले पुरै खाजे पुग्छ अनि ठ्याक्कै सबै खाजे हुन्छ।
हो।
सस्तो पनि मिठो पनि ऊ पनि राम्रो पनि के।
दाइ तपाईँ पनि भक्का खाने?
आयो भक्का भक्का भक्का।
दाइको यता दाइको पनि इन्टरभ्यू लिँदै
अब सरले लिनुहुन्छ, अहिले सरले खाइसकेपछि मलाई त अलि
राम्रो चिज पो रहेछ त, कस्तो दामी
मोमो चाउमिन भन्दा पक्का। ओइ
किनभने हामीले यस्तो अनि यो
चामलको लागि हो।
लाग्छ फेरि।
सस्तो छ हाले, सस्तो छ आऊ। तिमी दुब्लो दुब्लो पातलो रहेछ भक्का गरेर।
राम्रो चिज खाना पनि लगाउने पनि धेरै पनि नै ट्याक्क होइन, ऊ पनि सबै कुराहरू ठ्याक्कै ठ्याक्कै परेको। कतिजना हाम्रो सर ठिक छ सर होइन?
हो, खानुहोस् भक्का मोमो चाउमिन भन्दा पक्का।
पक्का दामी आएला दामी
दामी छ है, दामी।
तपाईँ युट्युबमा सब्सक्राइब, म फेसबुकमा सब्सक्राइब।
पानी नै खानु पर्ने रहेछ है,
गला लागेको अवस्था हो।
पानी फेरि दिनु पानी।
भर्खर चिसो लागिरहेको छ, भक्काले पक्का गरिन।
गाई त आगो ताप्दै है, भक्का खाँदै।
यो भाँडो, यो चिज, यो चुलो, यो दाउरा, यो स्टाइल हेर्दाखेरि अचम्म छ नि त। अनि यो अनौठो छैन।
ल ल हुन्छ नानी, ल।
होइन, बनाउन त बनाउने, नेवारीले त बनाएन होला हौ दाइ।
दिदी यता यता दिनु न त।
नेवारीले चाहिँ त बनाएन है दाइ यो पक्का भने। राजवंशी थारूहरूले यो झापाको पुराको हाम्रो तराईमा मात्रै पाउँछ यो। उनीहरूको यो आन्टीहरूको ब्रान्ड होला यो सायद।
यो जम्मा 30 रुपियाँ रहेछ है, मोमो चाउमिन भन्दा यस कायदा रहेछ।